हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। आज म एकदमै टिपिकल स्पेसल लोकल मटन फ्राईको रेसिपी लिएर यहाँहरूसामु उपस्थित भएको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला। एकदमै अमेजिङ रेसिपी छ। हामीले टेन्डर मटन लिएको छौँ र यसमा हामी जिन्जर गार्लिक पेस्ट राखिसकेका छौँ। जिन्जर गार्लिक पेस्ट पनि लोकल लसुनबाट बनाएका छौँ र यसको लागि जुन स्पाइसेस छ, जुन मसलाहरू छ, त्यो पनि हामी आफ्नै मसला ग्राइन्ड गरेर यसलाई बनाउने छौँ। कुनै पनि पकेट मसला यसमा एड गर्ने छैनौँ भनेर भन्न चाहन्छु। यसमा लिएको छौँ हामी जिरा, होल धनियाँ लिएका छौँ र विभिन्न स्पाइसेस गरम मसलाहरू पनि यसमा हामी पिसेर राख्छौँ। हेर्न सक्नुहुन्छ, ल्वाङ छ, इलायची छ, जावित्री छ, तेजपत्ता छ, ठुलो इलायची छ, मरिच छ, दालचिनी छ र यसमा थोरै जाइफलको धुलो पनि हामी यसमा एड गर्छौँ। र आजको रेसिपी एकदमै स्पेसल बन्नेवाला छ। मसला हामी पिस्न गइरहेका छौँ। हजुरहरूले मिक्सरमा, सिलौटोमा कुनैमा पनि पिस्न सक्नुहुन्छ। सम्पूर्ण गरम मसलाहरू एउटा हामी मिक्सर जारमा लिइसकेका छौँ र यसलाई हामी पिसेर ग्राइन्ड गरिसकेका छौँ। र यसमा फर्स्टमा हामी जुन जिरा धनियाँ पाउडर राख्दैछौँ, जुन आफै पिसेको, र त्यसपछि सम्पूर्ण गरम मसला यसमा एड गर्छौँ। त्यसपछि यसमा राख्दैछौँ तोरीको तेल। तोरीको तेल चाहिँ यसमा एकदम मजाले राख्नुपर्ने हुन्छ। यो मटन चाहिँ करिब 2 किलो करिब छ र यसमा हामी 200 ml तोरीको तेल राख्छौँ र सम्पूर्ण मसलाहरू 10-10 ग्राम राखेका छौँ र यसमा थोरै हामी कर्नफ्लोर एड गरेका छौँ। त कर्नफ्लोरले फ्राई गर्दाखेरि अलिकति बाहिरबाट क्रिस्पी बनाउँछ, मटनलाई टेन्डर गर्छ र भित्रबाट जुन मसलाको जुसिनेस, सफ्टनेस हुन्छ। आजको रेसिपी एकदमै यामी स्पेसल बन्नेवाला छ। कृपया भिडियोलाई स्किप नगरिकन हेरेर यसलाई ट्राई गर्न नभुल्नुहोला। एकदमै अमेजिङ रेसिपी छ। र नुन चाहिँ स्वाद अनुसारले, हजुरहरूले नुन चाहिँ जति चाहिन्छ त्यति मात्रै युज गर्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र यसमा हामी अझ एउटा जुन सिक्रेट छ त्यो चाहिँ हामी जुन धनियाँको जरा र धनियाँ, हरियो धनियाँको पात, त्यसपछि खुर्सानीलाई पनि मिक्सर ग्राइन्डरमा या सिलौटोमा पिसेर राख्छौँ र त्यसले गर्दाखेरि यसको टेस्ट, टेक्सचर, अरोमा एकदमै स्पेसल हुन्छ। र यसलाई चाहिँ एकदमै मजाले थाई मसाज गर्नुपर्ने हुन्छ। जति यसलाई हामीले मसाज गर्यो यो उति नै सफ्ट, उति नै टेन्डर, उति नै मिठो हुने गर्छ भनेर भन्न चाहन्छु। र जुन धनियाँ र हरियो खुर्सानीको पेस्ट पनि रेडी भइसकेको छ र यसमा राखेर हामी यसलाई मजाले मिक्स गर्छौँ र केही बेर यसलाई हामी मिक्स गरेर म्यारिनेट गरेर यसलाई हामी फ्रिजमा करिब 2-3 घन्टा राखिसकेपछि बल्ल यसलाई फ्राई गर्छौँ। फ्राई गरिसकेपछि हामी यसलाई डिफ्रेन्ट खालको चटनी साथमा सर्भ गर्न सक्छौँ। र मैले यसलाई के पनि भन्न चाहन्छु भने यदि हजुरहरूले यसमा एकदम कर्नफ्लोर थोरै मात्रामा मिसाएको छ, हजुरले यसलाई सेकुवा पनि बनाएर खान सक्नुहुन्छ। यही चिजलाई हजुरले तावामा तासको तरिकाले फ्राई गरी पनि, सेलो फ्राई पनि गरेर खान सक्नुहुन्छ। एकदमै मटन चाहिँ यामी टेन्डर म्यारिनेट भइसकेको छ र यसलाई हामी केही बेर फ्रिजमा राख्न सक्छौँ। बाहिर पनि राखेर यसलाई केही बेर यसको जुसिनेस, जुन स्पाइसेस छ, जुन म्यारिनेट गरेको छ, यो भित्र तक घुस्न दिनुपर्छ भनेर भन्न चाहन्छु। सो हजुरहरूले पनि यस्तै खालको रेसिपी ट्राई गरेर घरमा बनाउन सक्नुहुन्छ। विभिन्न होटल रेस्टुरेन्टमा यो recipe local typical Nepali style try गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। र सम्पूर्ण साथीहरूलाई म के पनि भन्न चाहन्छु भने यो भिडियो हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सम्पूर्ण प्यारा साथीहरूलाई अहिलेसम्म हजुरको सुझाव, सल्लाह, सहयोगले नै हामीलाई एकदमै त्यो खाँचो पर्ने हुन्छ सुझाव सल्लाहहरू। र लगभग अब मटन रेडी भइसकेको छ र यसलाई हामी फ्राई गर्दैछौँ र फ्राई गरिसकेपछि एकदमै ट्याक्समा चटनीको साथमा यसलाई सर्भ गर्नेछौँ। मटन चाहिँ हजुरहरूले बनाउँदाखेरि बोनलेस लिन नभुल्नुहोला। जुन ह्याकुलोको पार्ट छ, बोनलेस पार्टहरू छ, त्यो एकदमै राम्रो हुने गर्छ फ्राईको लागि। र लगभग अब मटन पनि फ्राई हुँदैछ, मटन पाक्दैछ र यसलाई 5 to 7 minute करिब यसलाई फ्राई गरिसकेपछि यसमा चाहिँ हामी जुन लोकल लसुन छ त्यो लोकल लसुन अलिकति थिचेर साथमै फ्राई गर्छौँ र सर्भ गर्दाखेरि माथिबाट क्रन्ची लसुनको गार्निस पनि गर्छौँ। यो रेसिपी चाहिँ एकदमै यामी छ, ट्राई गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। र माथिबाट हामी थोरै लसुन चाहिँ फ्राई गर्दैछौँ, जुन लोकल लसुन छ अलिकति थिचेर फ्राई गर्दैछौँ र यो मटनको साथमा यसलाई हामी सर्भ गर्नेछौँ। र मटन फ्राई गरेर लगभग रेडी भइसकेको छ। अब हामी प्लेटिङ गर्दैछौँ। हजुरले कुनै पनि प्लेटमा सर्भ गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। एकदमै लोकल टिपिकल यामी मटनको रेसिपी तयारी भइसकेको छ र सम्पूर्ण साथीहरूलाई यो रेसिपी चाहिँ एकदमै ट्राई गर्नुहोस् है। Don't forget to subscribe our channel for the more video and more detail भनेर भन्न चाहन्छु। हजुरलाई यस्तै रेसिपीको लागि कुनै पनि जिज्ञासाको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। हाम्रो रेसिपी कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला र डिफ्रेन्ट खालको रेसिपीको लागि पनि हजुरले कुनै जिज्ञासा भएमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियो हजुरले अगेन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र कुनै पनि रेसिपी, कुनै पनि खानाको बारेमा, कुनै पनि नयाँ लोकेसनको बारेमा, कुनै पनि जानकारीको बारेमा पनि हजुरले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। हामी खानाका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी साथै प्रदेशका खानालाई पनि, नेपालभरिका खानालाई पनि प्रमोट गर्नमा लागिरहेका छौँ र यसको लागि हजुरहरूको सुझाव सल्लाहको खाँचो हुन्छ र कुनै पनि नयाँ लोकेसनमा हजुरहरूलाई कुनै पनि त्यहाँको खाना प्रमोट गर्नुपर्छ भनेर हजुरलाई कुनै जिज्ञासा भएमा पनि हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। र म मटन ट्राई गर्दैछु। वाउ, what amazing mutton, एकदमै स्पेसल मटन, राम्रो मटन बनेको छ र साथीहरूलाई पनि मैले यो ट्राई गर्नुहोस् भनेर भन्दैछु। आउनुहोस्, ट्राई गर्नुहोस्, एकदमै स्पेसल मटन बनेको छ भनेर भन्न चाहन्छु र हजुरहरूले पनि ट्राई गर्न नभुल्नुहोला।